गाउँ बस्ती सहर अस्त व्यस्तबाट सांसद पठाउने, योभन्दा अगाडि सायद गोर्खे जाति आजसम्म हामीले न राजनीतिक सुरक्षा हाम्रो भयो, न हाम्रो स्थानको हाम्रो क्षेत्रको विकासै भयो। र महासचिवले राज्य सरकारसँग राजनीतिक सुरक्षा के हो यो कुरो हामीले सर्वप्रथम एक नम्बरमा हामी भेट्छौँ। त्यहाँदेखि नि बादमा हामीले पर्जापट्टाको कुराहरू हामी सुन्छौँ है, एनआरसीको कुरा आउँदैछ, त्यो विषयमा हाम्रो
जुन प्रोग्राम गर्नुको मेन औचित्य, मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन आगामी 17औं लोकसभालाई हामीले मध्यनजर राखेर है, जति पनि यो हाइवे बेल्टमा रहेको 39 नम्बर समष्टि अन्तर्गत नै पर्छ हाइवे बेल्ट पनि, त्यसले गर्दाखेरि चाहिँ हामीले अब यो चुनावी जनसभालाई अलिकति प्रायः प्रायः सबैलाई नै है आउँदो जुन चाहिँ लोकसभालाई मध्यनजर राखेर हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाका जुन वरिष्ठ उम्मेदवार है अमरसिंह राईज्यू हुनुहुन्छ है, उहाँलाई एउटा जिताउने पक्षमा र उहाँको जुन चाहिँ एउटा हाम्रो जिताउने पक्षमा चाहिँ हामीले यो एउटा आज सभा राखिएको हो है। यो चाहिँ हाम्रो एउटा अब गोर्खा जनमुक्ति मोर्चा सँगै साथै अब टिएमसी एलायन्स गरिएको।
आज कतिवटा क्षेत्रहरूलाई लिएर?
आज हामीले 39 नम्बर समष्टि अन्तर्गत भन्नुको मतलब चाहिँ अब हाम्रो जम्मा टोटल 16वटा बुथलाई नै लिएर गरेका थियौँ है। जम्मा हाम्रो समष्टिमा 16वटा बुथ छ, 16वटा बुथलाई नै लिएर हामीले यो आजको जनसभा आयोजना गरिएको हो।